आज चाहिँ मैले एउटा नयाँ रेसिपी, नयाँ ड्रिङ्क, स्मुदी भनौँ, तपाईँहरूको लागि बनाएर देखाउँछु होइन। यो प्रडक्ट देखेर तपाईँहरूले थाहा पाइसक्नुभयो यो चाहिँ के भन्दाखेरि यो चाहिँ एउटा एनर्जी बुस्टर हो। मलाई चाहिँ मेरो भाउजू सेन्सा भाउजूले पठाइदिनु भएको थियो होइन, गाईघाटबाट दादा आउँदा ल्याइदिनु भएको थियो। सो मैले चाहिँ यसको ड्रिङ्क स्मुदी बनाएर खान्छु भनेर सोचिरहेको थिएँ, टाइम नभएर बिजी बिजी भएको भएर चाहिँ बनाउन पाएको थिइनँ। सो फाइनली आज चाहिँ मैले यसको स्मुदी बनाएर खान्छु। अब सो मैले चाहिँ कुन फ्रुटबाट बनाऊँ भनेर सोचिरहेको थिएँ। सो मसँग तिनवटा फ्रुट थियो अनि मैले बनाना चुज गरेँ। अनि त्यसपछि सातु पनि लिइसकेको छु है। अब यो इन्ग्रिडियन्ट्सहरू पनि के के चाहिन्छ आफूलाई, मैले चिया सिड, ब्राउन सुगर, अनि त्यसपछि काजु, अनि आलमन्ड, अनि त्यसपछि मखना, दुध अनि पिस्ता लिएको छु, अनि सातु अनि बनाना है। सो मैले सबै इन्ग्रिडियन्टलाई मिक्स गरेँ, मिक्सरमा हालेँ अनि त्यसपछि यसलाई मिक्सरमा ग्राइन्ड पनि गर्छु अनि कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछु। So wait for a minute. So म गार्निस गर्दैछु माथिबाट। यति राम्रो भएको छ हेर्दाखेरि खाउँ खाउँ लाग्दो भएको छ। सो यो चाहिँ फाइनल लुक हो। यति राम्रो भएको छ नि हेर्दाखेरि नै होइन, झन् खाँदाखेरि त ओ my God. कति गाइज रेडी भइसक्यो हाम्रो स्मुदी। लिनु त आउनु। कस्तो भयो खानु त?
मिठो छ।
दामी है। तपाईँहरू कसैले पनि यो सातुबाट बनेको भनेर सोच्नु सक्नु, यस्तो मिठो भएको छ नि। यसमा तपाईँहरूले आइस पनि हाल्न मिल्यो होइन। अब हामीलाई चाहिँ आइस खानु हुँदैन, त्यही भएर हामीले आइस हालेन। तर यसमा आइस हालेर खाँदा पनि हुन्छ, अब चक्लेट हालेर माथिबाट गार्निस गर्दा पनि हुन्छ। तर यति मिठो छ नि यो, तपाईँहरूले खानुभयो भनेदेखि अरू ड्रिङ्क्स त तपाईँहरूले लाइक कहिले पनि खानुहुन्न होला क्या, त्यति धेरै मिठो छ क्या। Thank you so much भाउजू, हजुरले पठाएको एनर्जी बुस्टरबाट मैले यस्तो ड्रिङ्क बनाएर खाएँ। तपाईँहरूले पनि घरमा सातु छ भने यसरी हेल्दी ड्रिङ्क बनाएर खान सक्नुहुन्छ। गर्मीमा एकदमै राम्रो हुन्छ र हेल्थलाई पनि एकदम राम्रो हुन्छ। स्पेसली जिम जाने मान्छेहरूले, डाइटिङ गर्ने मान्छेहरूले, बच्चाहरूलाई चाहिँ एकदमै हेल्दी ड्रिङ्क हो। सो यस्तै यस्तै भिडियो लिएर म आउनेछु अझै पनि होइन। अहिलेको लागि चाहिँ यो भिडियो यहीँ इन्ड गर्छु। Thank you so.